यो हो टाटा योद्धा, नेपालमा भर्खरै भित्रिएको नयाँ मोडल। नेपालीको भरोसा टाटा योद्धा भनेर स्लोगन दिएको टाटा योद्धाको बारेमा आज हामी डिटेलमा जानकारी राख्नेछौँ। यसमा पावर पर्फर्मेन्सहरू के के पाउन सकिन्छ, यसको मूल्य कति पर्छ, अरू सुविधाहरू के छ, फाइनेन्स एक्सचेन्ज के छ, के कस्तो चाहिँ मोडिफाई भएर आएको छ, अहिलेको नयाँ भर्जनमा आएको यो टाटा योद्धामा हामीले के के कुराहरू नयाँ पाउन सक्छौँ भन्ने विषयहरूको बारेमा डिटेलमा जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। र यो टाटा योद्धा गाडीको बारेमा डिटेलमा जानकारी दिनको लागि हाम्रो बिचमा रामेश्वर घिमिरे सर हुनुहुन्छ। यो सेगमेन्ट हेड हुनुहुन्छ, टाटा योद्धा हेड सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
Thank you. सम्पूर्ण जानकारी केन्द्र हेरेर बसिरहनुभएका आदरणीय हाम्रा तपाईँ सम्पूर्ण ग्राहकहरूलाई म नमस्कार। म Rameshwar Ghimire, product manager pickup सेगमेन्टको सिप्रदी ट्रेडिङको तर्फबाट यहाँहरूलाई म आज यो हाम्रो भर्खरै लन्च गरिएको नेपाली बजारमा भर्खरै आएको टाटा योद्धाको नयाँ मोडेल फेसलिफ्ट भर्जनको बारेमा जानकारी दिन गइरहेको छु। जानकारी केन्द्र सिप्रदी ट्रेडिङ पहिलादेखि नै हामी संयुक्त रूपमा सहकार्य गरेर यहाँहरूको अगाडि विभिन्न खालको हाम्रा पहिलाका प्रडक्टहरूको बारेमा पनि जानकारी गर्दै आइरहेका छौँ भने आज चाहिँ हामी विशेष त यो प्रडक्टको बारेमा यहाँहरूलाई जानकारी गर्न गइरहेका छौँ। यो टाटा योद्धा 1.5T मा के नयाँ चिजहरू आएको छ भन्ने कुराहरू म यहाँहरूलाई देखाउन गइरहेको छु। नयाँ चिजको बारेमा कुरा गर्दाखेरि जस्तो यसको हेडल्याम्पको जुन कुरा गरौँ, एकदमै हजुरको वाइट हेडल्याम्प दिएको छ, जसले गर्दा एकदमै हजुरको भिजिबिलिटी चाहिँ यसले रातिको समयमा ड्राइभिङमा एकदमै पर्फेक्ट भिजिबिलिटी हुनसक्छ। त्यसै गरी यसको अगाडिको लुक्सको कुरा गर्ने हो भने जस्तो यो फेस लिफ्टमा आएको छ, एकदमै हजुरको यो इनबिल्ट क्रोम लोगोमा टाटाको टीको जुन लोगो यहाँ रहेको छ भने एकदमै यो ग्रिलहरू पनि एकदमै आकर्षक हिसाबले चाहिँ डिजाइन गरिएको छ, तलको माथिको जुन ग्रिलहरू पनि। यसै गरी यसको जुन बम्परको पार्ट छ यो चाहिँ मेटालिक बम्पर पार्ट रहेको छ, 3 पिसमा यो छुट्टा छुट्टा तिनवटा पिस जोडेर बनाएको छ भने यसमा चाहिँ फग ल्याम्पको पनि प्रोभिजनिङ दिएको छ। यहाँहरूले यसमा फग ल्याम्पहरू पनि राखेर चलाउन सक्नुहुनेछ। त्यसै गरी हेर्ने हो भने यो गाडीमा जुन व्हिल आर्कको कुराकानी गर्ने हो भने व्हिल आर्क चाहिँ बडीकै पार्टको हिसाबले डिजाइन गरिएको छ भने यसमा साइड इन्डिकेटरलाई पनि यसमै इनबिल्ड गरिएको छ, इन्कर्पोरेट गरेर बनाइएको छ। त्यसले गर्दा यसको लुक चाहिँ एकदमै आकर्षक छ। त्यसरी टायर साइजको कुरा गर्ने हो भने यसमा 16 इन्चीको रेडियल टायर चाहिँ यसमा युज गरिएको छ, 215/75 R16 भन्छौँ जुन हामी, 16 इन्चीको रेडियल टायर दिएको छ, जसले गर्दा गाडीको हाइट चाहिँ एकदम उच्च छ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने हो भने यसमा चाहिँ उच्च ग्राउन्ड क्लियरेन्स यहाँले पाउन सक्नुहुनेछ, किनभने यो चाहिँ हजुरको 16 इन्चीको रेडियल टायर हो। त्यसै गरी ग्राउन्ड क्लियरेन्सकै अघि मैले कुरा गरेँ, यसमा 210 mm को उच्च ग्राउन्ड क्लियरेन्स रहेको छ। यो गाडीलाई भारी बोक्नेकै हिसाबले डिजाइन गरिएकोमा यसमा एन्टी रोल बार पनि लगाएको छ। एन्टी रोल बारले यहाँहरूको लोड ब्यालेन्स गर्छ। गाडी चाहिँ भनौँ न कच्ची बाटोमा अप्ठ्यारोमा जाँदा पनि एक साइडबाट अर्को साइड तान्ने टाइपको चाहिँ हुँदैन, लोड ब्यालेन्स रहन्छ भने यसमा फ्रन्टमा चाहिँ 6 लिफ्ट 6वटा पट्टा युज गरेको छ भने पछाडि चाहिँ 9वटा पट्टा युज गरेको छ, जसले गर्दा यहाँहरूको भारी बोक्ने प्रयोजनको जुन लागि गाडी युज हुन्छ त्यसको लागि चाहिँ एकदमै यो गाडी उपयुक्त रहेको छ। जस्तो यसको ORVM भनेको रेयर ओभरभ्यू मिरर जुन पछाडि जुन हामी हेर्छौँ लुकिङ ग्लासहरू, यसको कुरा गर्ने भने एकदम वाइड ओभरभ्यू मिरर दिएको छ। यो चाहिँ पछाडिको कुनै पनि अब्जेक्टलाई, कुनै पनि भनौँ न गाडीहरू हाइवेमा जाँदा पछाडि आइरहेको गाडीहरूलाई चाहिँ एकदमै मजाले भिजिबल हुनसक्छ यसमा। त्यसै गरी यसको साइड स्टेपको कुरा गर्ने हो भने, फुट स्टेपको कुरा गर्ने हो भने एकदमै यो चाहिँ अहिले नयाँ डिजाइनमा दिएको छ र विथ ग्रिप दिएको छ। त्यसले गर्दा यसमा चिप्लिने भनौँ न त्यो खुट्टाहरू नअडिने टाइपको चिज चाहिँ रहँदैन, एकदमै यो ग्रिप बस्ने हिसाबले चाहिँ यसमा डिजाइन गरिएको छ। अब हामी यसमा कुरा गरौँ यो डेक साइजको। यसमा चाहिँ फ्ल्याट बडीमा आउँछ यो गाडी चाहिँ, भनौँ न यो चाहिँ फ्ल्याट बक्स, कार्गो बक्स चाहिँ फ्ल्याटमा आउँछ। त्यसै गरी यसमा चाहिँ 6 फिट चौडाइ र 8 फिट 8 इन्चको लम्बाइमा यो कार्गो बक्स आउँछ। त्यसैले गर्दा यहाँहरूको पहिलाको योद्धाभन्दा पनि यो गाडी अझै अपग्रेडेड छ। यसमा चाहिँ 6 फिट चौडाइ र 8 फिट 8 इन्चको लम्बाइमा यो कार्गो बक्स रहेको छ। त्यसै गरी यसमा यहाँहरूले च्यासिस फ्रेमको कुरा गर्ने हो भने टाटाको यो योद्धा रेन्जमा 4 mm थिक च्यासिस आउँछ। जस्तो 4 mm थिक च्यासिस यहाँहरूले पाउन सक्नुहुनेछ। यो च्यासिस चाहिँ 4 mm थिक रहेको छ। अघि नै मैले भनिसकेँ हाम्रो लिफ स्प्रिङ चाहिँ पछाडि 9वटा र अगाडि 6वटा लिफ सहितको आउँछ भने एक्सल चाहिँ हजुरको यो चाहिँ एकदमै बलियो खालको एक्सल सहितको यो गाडी यहाँनिर आइसकेको छ। त्यसगरी हामी हेरौँ भने क्राउनदेखि मुनिको भाग हेर्ने हो भने 210 mm को उच्च ग्राउन्ड क्लियरेन्स यो गाडीमा यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। पछाडिको लुक्स पनि हेर्ने हो भने एकदम आकर्षक हिसाबले पछाडिको लुक्स पनि डिजाइन गरिएको छ भने यसमा लाइटहरू र इन्डिकेटरहरू चाहिँ यहाँ तल्लो पार्टमा राखिएको छ एकदमै आकर्षक तरिकाले। त्यसै गरी यो गाडी डिजेल इन्जिन सहितको गाडी हो। त्यसमा डिजेल ट्याङ्क चाहिँ ड्राइभर साइडमै लगाइएको छ। यसमा 45 लिटर लिटरको डिजेल ट्याङ्की यो गाडीमा उपलब्ध रहेको छ भने यो चाहिँ diesel tank diesel fuelling side चाहिँ यो चाहिँ ड्राइभर साइडमै रहेको छ। त्यसले गर्दा यहाँहरूले फ्युलिङको टाइममा पनि ड्राइभरले चाहिँ भनौँ न सिटमा बसी बसिकन चाहिँ फ्युल कति राख्यो भनेर आरामसँग हेर्न सक्ने गरी यो गाडी डिजाइन गरिएको छ। अब हामी यसको क्याबिन कम्फर्टको कुरा गरौँ। यो गाडी विशेषतः कमर्सियल प्रयोजनमा प्रयोग हुने गाडी हुँदाहुँदै पनि यसमा हामीले ड्राइभरको कम्फर्टलाई पनि विशेषतः ध्यान दिएका छौँ। जस्तो यसमा हामीले ड्राइभर सिटको कुरा गर्ने हो भने एकदमै आरामदायी ड्राइभर सिट व्यवस्था गरेका छौँ। यो सिट चाहिँ अगाडि पछाडि चाहिँ मुभ हुन सक्ने गरी माथि चाहिँ नि भनौँ न हेडरेस्ट पनि उपलब्ध छ यसमा। त्यसले गर्दा चाहिँ ड्राइभरलाई लङ ड्राइभ गर्दा यो सिटलाई चाहिँ ड्राइभरको साइज अनुसार हाइट अनुसार एडजस्ट गर्नु मिल्ने गरी हामीले यसमा डिजाइन गरेका छौँ भने त्यसै गरी यसमा हाइड्रोलिक स्टेरिङ लागेको छ। यो चाहिँ हाइड्रोलिक स्टेरिङ हो। हाइड्रोलिक स्टेरिङमा यसको हाइट ड्राइभरको हाइट अनुसार यसलाई चाहिँ एडजस्ट गर्न मिल्ने गरी डिजाइन गरिएको छ। जस्तो ड्राइभरको हाइट अनुसार यसलाई तल अथवा माथि गर्न मिल्ने गरी यो चाहिँ डिजाइन गरिएको छ। यसमा चाहिँ यो गियर सिफ्टिङ लिभरको कुरा गर्ने हो भने यो चाहिँ एसयुभी टाइपको गियर सिफ्टिङ लिभर राखिएको छ। एकदमै ड्राइभिङको लागि एकदमै सजिलो हुने गरी, ड्राइभरको लागि एकदम सजिलो हुने गरी नै यो गियर सिफ्टिङ लिभर चाहिँ यसमा डिजाइन गरिएको छ। एकदम सजिलो तरिकाले यो गियरहरू चाहिँ सिफ्ट हुनसक्छ यो गाडीमा। त्यसगरी यसमा जस्तो ओभरभ्यू मिरर हेर्ने हो भने यो मिरर चाहिँ यसलाई मुभ हुन गर्न सक्ने गरी यसलाई मुभेबल तरिकाले डिजाइन गरिएको छ। त्यसले गर्दा यो चाहिँ एकदम आरामसँग मजाले मुभ हुनसक्छ। त्यसले गर्दा ड्राइभरलाई सजिलोको लागि नै हामीले यो डिजाइन गरेका छौँ। त्यसै गरी हामीले अर्को ग्लभ बक्सको कुरा गर्ने हो भने यो चाहिँ लकेबल ग्लभ बक्स छ। यसमा चाहिँ केही सामानहरू डकुमेन्टहरू राख्दाखेरि चाहिँ नहराओस् भन्ने हिसाबले यसलाई चाहिँ त्यसरी डिजाइन गरिएको छ भने यसमा चाहिँ कप होल्डर पनि हामीले दिएका छौँ। त्यसले गर्दा ड्राइभिङको टाइममा नै मजाले भित्र बसिकन भनौँ न यसमा कफी चिया खाएर चाहिँ बस्न मिल्ने गरी चाहिँ यो चाहिँ छ। त्यसै गरी हामी यसमा ले फ्ल्याट सिट दिएका छौँ। ले फ्ल्याट सिटले चाहिँ यहाँहरूलाई जस्तो हाइवेमा लङ ड्राइभमा गर्दा पनि यहाँहरूलाई के सजिलो हुन्छ भने चाहिँ यो सिटिङमा चाहिँ यसमै भित्र पनि आराम गर्नु ढल्क्यो भने पनि यो चाहिँ यो सिटमा चाहिँ यो प्लेन लेफ्ट फ्ल्याट सिटमा चाहिँ ढल्किनु मिल्छ। त्यसरी को ड्राइभरलाई पनि हेडरेस्टको प्रोभिजनिङ मतलब हेडरेस्ट दिएको छ। त्यसले गर्दा पहिला चाहिँ को ड्राइभर साइडमा हेडरेस्ट आउँथेन, अहिले चाहिँ को ड्राइभरले पनि हेडरेस्ट चाहिँ यसमा इन्जोय गर्न सक्छ। त्यसै गरी यसमा हामीले चार्जिङ पोर्ट पनि दिएका छौँ हैन। यसमा चाहिँ जस्तो हाइवेमा हिँड्दाखेरि मजाले मोबाइलहरू फोन ग्याजेटहरू चार्ज गर्न मिल्ने गरी यो गाडीमा डिजाइन गरिएको छ भने इन्स्ट्रुमेन्ट क्लस्टर पनि एकदमै आकर्षक इन्स्ट्रुमेन्ट क्लस्टर यहाँ उपलब्ध हुन्छ हैन। यो चाहिँ एकदमै एसयुभी टाइपकै इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ यहाँहरूले यो गाडीमा पाउन सक्नुहुनेछ। त्यसै गरी क्याबिन लाइटको कुरा गर्ने हो भने क्याबिन लाइट पनि एकदमै एकदमै राम्रो खालको क्याबिन लाइट चाहिँ यसमा हामीले उपलब्ध गराएका छौँ। अनि यसमा सनभाइजर पनि रहेको छ ड्राइभरको लागि, ड्राइभिङको टाइममा घामहरू आँखामा नपरोस् भन्ने हिसाबले यो सनभाइजर पनि यहाँहरूले युज गर्न सक्नुहुनेछ। अब विशेषतः यहाँहरूको जुन एउटा चाहिँ नि क्याबिनमा बाफहरू जम्ने, भ्यापरहरू आउने भनौँ न ड्राइभिङको टाइममा पानी पर्दा अथवा चिसोको टाइममा चाहिँ अलिकति मुस्किल थियो, त्यसलाई चाहिँ मध्यनजर गरेर हामीले अहिलेको यो गाडीमा चाहिँ यसलाई चाहिँ हामीले यो क्याबिनको चाहिँ सिसा चाहिँ पछाडि खोल्न मिल्ने गरी डिजाइन गरेका छौँ, जसले गर्दा यहाँहरूको चाहिँ जस्तो हाइवेमा पानी सानी परेको बेलामा अथवा चिसो मौसमहरूमा पनि सिसाहरू अगाडिको बन्द गरेर पनि पछाडिको सिसा खोलेर पनि मजाले चलाउन सक्नुहुन्छ, जसले गर्दा यहाँहरूलाई जस्तो धुलोको ठाउँमा पनि अझ मतलब कम चाहिँ धुलोहरू भित्र आउने अथवा पानी पर्दाखेरि चाहिँ अझ सजिलो तरिकाले क्याबिनमा चाहिँ मतलब एउटा खालको चाहिँ भेन्टिलेसन चाहिँ रहिराख्ने भन्ने हिसाबले यो डिजाइन गरेर चाहिँ अहिले यो गाडी आएको छ। त्यसमा अरू थप कुराकानी गर्दाखेरि यसको यो ह्यान्ड ब्रेक चाहिँ राइट साइडमै ह्यान्ड ब्रेक लगाइदिएको छ। यो ह्यान्ड ब्रेकले चाहिँ राइट साइडमा हुँदाखेरि चाहिँ ड्राइभिङको टाइममा उकालोमा अप्ठ्यारो बाटोहरूमा पनि ड्राइभरले चाहिँ नि एक हातले स्टेरिङ कन्ट्रोल गरिकन अर्को हातले मजाले ह्यान्ड ब्रेकलाई चाहिँ युज गर्न सक्छ। त्यो भए हुनाले यसको सेफ्टीको कुराहरू अरू कुराहरूमा चाहिँ एकदमै यसले सजिलो बनाएको छ। त्यसै गरी यसमा चाहिँ डोर ट्रिममा हामीले अहिले यसमा चाहिँ बोतल होल्डर, म्यागजिन होल्डरहरूको प्रोभिजनिङ गरिदिएका छौँ, यो मतलब व्यवस्था गरेका छौँ, जसले गर्दा चाहिँ यहाँहरूले ड्राइभिङको टाइममा आफूलाई आवश्यक पर्ने पानी का बोतलहरू अथवा चाहिँ म्यागजिनहरू चाहिँ यसमा राख्न सक्नुहुनेछ। त्यसले गर्दा यो पहिलाको योद्धाहरूमा थिएन र यो नयाँ आएको योद्धामा चाहिँ यो चिजहरू हामीले नयाँ चिजहरू चाहिँ उपलब्ध गराएका छौँ। टाटा योद्धाको मेन चिज, मेन पार्ट अब हामी आज इन्जिनको बारेमा पनि यहाँहरूलाई देखाउन गइरहेका छौँ। यसमा चाहिँ 3 लिटर इन्जिन, यो 2956 सिसीको इन्जिन आउँछ। अब यसले चाहिँ हजुरको 86 हर्स पावरको पावर जेनेरेट गर्छ भने 250 न्युटन मिटरको टर्क जेनेरेट गर्छ। अब त्यसले गर्दाखेरि चाहिँ यहाँहरूले यो इन्जिनबाट 30% ग्रेडिबिलिटी पाउन सक्नुहुन्छ। त्यो पावर, त्यो टर्क, त्यो पिकअप त्यसले गर्दा के हुन्छ भने यहाँहरूको कुनै पनि खालको लोडलाई चाहिँ लिएर यहाँहरूले जुनसुकै खालको अप्ठ्यारो बाटोमा, कच्ची बाटोमा पनि मजाले लिएर जान सक्नुहुनेछ भने यसले चाहिँ यहाँहरूलाई एउटा चाहिँ नि भनौँ न लोड बोक्ने ग्यारेन्टी चाहिँ यो इन्जिनले यहाँहरूलाई प्रोभाइड गर्छ। त्यसै गरी यसमा चाहिँ डबल ट्विन पट क्यालिपर सिस्टमको ब्रेकिङ सिस्टम चाहिँ यसमा ट्विन पट क्यालिपर सिस्टमको छ भने यसमा चाहिँ गियर बक्सको कुरा गर्ने हो भने चाहिँ 5 स्पिड गियर बक्स हो।
र योसँग धेरैले बुझ्न चाहने भनेको यसको मूल्य पनि हो, अनि मूल्यसँगै अनि यसमा के के फेसिलिटी छ किन्दाखेरि, जस्तो फाइनेन्स, एक्सचेन्ज, अरू सुविधाहरू होइन, अफरहरू के छ त्यो पनि धेरैले बुझ्न खोजिराख्नु भएको छ, त्यसको बारेमा यसो अलिकति बताइदिनुहोस्।
हजुर हुन्छ, अवश्य पनि। अब जस्तो यो गाडी चाहिँ जस्तो हामीले पहिला जस्तै गरी यसमा चाहिँ हाम्रा आदरणीय ग्राहकहरूको लागि हामीले फाइनेन्सको सुविधा पनि उपलब्ध गराएका छौँ। त्यसमा चाहिँ यहाँहरूले 70% सम्मको फाइनेन्स सुविधा चाहिँ यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यो गाडीको अब हामी मूल्यको कुराकानी गर्ने हो भने यसमा हामीले पहिला केही ग्राहकहरूको लागि इन्ट्रोडक्सन प्राइसको हिसाबले यो गाडी 25,50,000 रुपियाँमा उपलब्ध गराएका छौँ। 2025 मोडेलको यो भर्खरै आएको गाडी हामीले अहिले केही समयको लागि 25,50,000 मूल्यमा उपलब्ध गराएका छौँ। त्यसैले गर्दा म सम्पूर्ण आदरणीय ग्राहकहरूलाई के रिक्वेस्ट पनि गर्न चाहन्छु भने यो गाडीको मूल्य यो चाहिँ केही युनिटहरूको लागि मात्र यो 25,50,000 रुपियाँ रहनेछ। त्यसले गर्दा यहाँले चाँडोभन्दा चाँडो चाहिँ बुकिङ गरेर आफ्नो गाडी चाहिँ सुरक्षित गर्नुहोला र हामी 70% सम्मको फाइनेन्स यहाँहरूलाई उपलब्ध गराउनेछौँ। फाइनेन्सको लागि यहाँहरूलाई जानकारी भएअनुसार नै हो, डकुमेन्ट यहाँहरूको साइडबाट नै उपलब्ध गराउनु पर्ने हुन्छ भने हामी फाइनेन्समा फेसिलिटेसनको काम चाहिँ, फेसिलिटेटरको काम चाहिँ हामी गर्नेछौँ। त्यसैले गर्दा यहाँहरूले चाँडोभन्दा चाँडो आफ्नो योद्धा चाहिँ बुक गरेर यसलाई चाहिँ आफ्नो व्यवसायको सारथी बनाउनको लागि चाहिँ हामी अनुरोध पनि गर्न चाहन्छौँ। यो चाहिँ यहाँहरूले कुनै पनि खालको प्रयोजनमा यहाँहरूले यो गाडी लिएर जान सक्नुहुनेछ। त्यसै गरी हामीले नेपालभरि रहेका हाम्रा सम्पूर्ण वर्कसपहरूमा यो गाडीको लागि उपलब्ध, मतलब यो गाडीको लागि आवश्यक पर्ने सबै खालका स्पेयर पार्ट्सहरूको पनि व्यवस्था गरिसकेका छौँ। त्यसले गर्दा नेपालभरिको सिप्रदीको वर्कसपमा अथवा नेपालभरिको सिप्रदीको कुनै पनि पार्ट्सको पसलमा गएर यहाँहरूले योद्धाको यो अपग्रेडेड भर्जनको पार्ट्स उपलब्ध छ, यहाँहरूले लिन सक्नुहुनेछ। यहाँहरूले सर्भिस उपलब्ध छ, सर्भिस गराउन सक्नुहुनेछ। त्यसले गर्दा हामी गाडी मात्र यहाँहरूलाई उपलब्ध गराउँदैनौँ, गाडीसँगै गाडीलाई आवश्यक पर्ने सामान, पाट पूर्जाहरू र त्यसको लागि आवश्यक पर्ने दक्ष मेकानिक्सहरू पनि यहाँहरूको लागि हामीले उपलब्ध गराइसकेका छौँ। त्यसले गर्दा ढुक्क भएर यहाँहरूले आफ्नो टाटा योद्धा पिकअपसँग आफ्नो व्यवसायलाई जोडेर अगाडि बढाउन सक्नुहुनेछ। यहाँहरूको कुनै पनि खालको व्यावसायिक प्रयोजनको लागि यो गाडी एकदमै उपयुक्त गाडी छ। लोडिङ अझ ओभरलोडिङ खालको प्रयोजनको लागि उपयुक्त गाडी हो। त्यसैले गर्दा यहाँहरूको कुनै पनि खालको प्रयोजनमा यहाँहरूले यो गाडी लिन सक्नुहुनेछ। डिफ्रेन्ट टाइपको एप्लिकेसनमा यहाँहरूले यो गाडी चलाउन सक्नुहुनेछ। डिफ्रेन्ट टेरियनमा यो गाडी चल्न सक्छ। डिफ्रेन्ट लोड कन्डिसनमा, रोड कन्डिसनमा यो गाडी चल्न सक्छ, चाहे कच्ची चाहे पक्की, सबै खालको बाटोमा पूर्वदेखि पश्चिमसम्म यो गाडी यहाँहरूले मजाले लिएर गएर चलाउन सक्नुहुनेछ। यो 4x2 गाडी हो। त्यसले गर्दा यहाँहरूले आफ्नो कुनै पनि व्यावसायिक प्रयोजनको लागि जहाँ यहाँहरूको 4x2 गाडी उपयुक्त रहन्छ त्यहाँ लगेर टाटा योद्धाको 4x2 pickup 1.5T यहाँहरूले लगेर आफ्नो व्यवसाय बढाउन सक्नुहुनेछ। अहिले पनि जति पनि ग्राहकहरूले चलाइराख्नु भएको छ खाद्यान्न सप्लाईको लागि, भेजिटेबल तरकारीहरू सप्लाईको लागि यहाँहरूले युज गरिराख्नु भएको छ। पानीमा, ग्यासमा, होइन, माछा बोक्ने प्रयोजनमा, होइन, क्याटल क्यारीमा यहाँहरूले विभिन्न खालको लोडमा र विभिन्न खालको लोडमा यहाँहरू कन्फिडेन्ट हुनुहुन्छ र त्यो कन्फिडेन्टलाई यहाँहरूको जुन चाहिँ एउटा चाहिँ हामीसँगको एउटा विश्वास छ, त्यो विश्वासलाई अझ कायम गर्ने गरी, अझ अपग्रेडेड भर्जनमा अझ धेरै लोड बोक्ने गरी टाटा योद्धा 1.5T यहाँहरूको बिचमा हामीले प्रस्तुत गरिसकेका छौँ।
र सर, यो टाटा योद्धाको बारेमा डिटेलमा त जानकारी दिइसक्नु भएको छ होइन, निकै राम्रो गाडी नेपालमा भित्र पनि सक्नु भएको छ र फेसिलिटीको बारेमा पनि र टाटा आफ्नो एउटा ब्रान्ड पनि हो र यसको स्पेयर पार्ट्स र आफ्टर सेल सर्भिसलाई हेरेर नै धेरैले टाटालाई रोज्ने पनि गर्नुभएको छ होइन। र योसँगै यो गाडी खरिद गर्नु पर्यो भनेदेखि कहाँ सम्पर्क गर्न सकिन्छ, कसरी इन्क्वायरी गर्न सकिन्छ, अरू के के सुविधाहरू पाउन सकिन्छ, के छ सर?
यो गाडीमा चाहिँ हामीले अहिले यो गाडी खरिद गर्नको लागि नेपालैभरि रहेका सिप्रदीका सम्पूर्ण सोरुमहरूबाट यो गाडी खरिद गर्न सक्नुहुनेछ। हामीहरू अहिलेको उपस्थितिको हिसाबले कुरा गर्ने भने हामी बिर्ता मोड धाइजनमा हाम्रो सिप्रदीको आफ्नै वर्कसपसहितको सेल्स नेटवर्क छ, इटहरीमा हाम्रो आफ्नै वर्कसपसहितको सेल्स नेटवर्क छ भने हामीसँग लाहानमा सेल्स नेटवर्क छ, बर्दिवास यहाँहरूले हाम्रो सेल्स सर्भिस नेटवर्कमा यहाँहरूले हाम्रो भिजिट गर्न सक्नुहुनेछ। त्यसै गरी वीरगन्जमा हामीसँग वीरगन्जमा पनि हाम्रो अफिस छ भने सिमरामा पनि हाम्रो अफिस छ, त्यहाँ भिजिट गर्न सक्नुहुनेछ। हेटौँडामा यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ, चितवनमा यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ, पोखरा, बुटवल, दाङ, नेपालगञ्ज, सुर्खेत, धनगढी र अभियसली काठमाडौँ, यो कुनै पनि ठाउँमा यहाँहरूले हामीलाई भेट्टाउन सक्नुहुनेछ। त्यो सँगसँगै हाम्रो सिप्रदीको कुनै पनि सर्भिस नेटवर्कमा पनि यो गाडीको बारेमा यहाँहरूले इन्क्वायरी राख्न सक्नुहुनेछ भने हामीले यहाँ मैले दिएको मेरो नम्बरमा 9801048805 9801048805मा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ मलाई। र यहाँहरूले यो गाडीसँगै हामीले यो गाडी हरेक गाडीको खरिदमा एक वर्षको पुरा बिमा फुल इन्सुरेन्स कम्पनीको तर्फबाट यहाँहरूलाई उपलब्ध हुनेछ। गाडीसँगै एक वर्षको फुल इन्सुरेन्स आउनेछ। गाडीको जुन मूल्य अघि मैले भने त्यो मूल्यमा भने हामी आर्थिक वर्षको कर पनि यहाँहरूको लागि हामी तिरेरै दिनेछौँ। दर्ताको नामसारीको सम्पूर्ण खर्च कम्पनीले नै यहाँहरूलाई गरेर दिनेछ भने ब्याङ्किङ यहाँहरूलाई फाइनेन्सको पनि आवश्यकता परेमा मैले अघि पनि भनिसकेँ, हामी फाइनेन्स पनि सिप्रदीप कम्पनीकै तर्फबाट यहाँहरूलाई फेसिलिटेसन गर्नेछौँ, उपलब्ध गराउनेछौँ। 70% सम्मको फाइनेन्स चाहिँ यहाँहरूले यो गाडीमा उपलब्ध हुनेछ भने यो गाडी 2025 मोडेलको भर्खरै आएको गाडी हो। त्यसले गर्दा यो गाडी यहाँहरूलाई बिना हिचकिचावट यहाँहरूले खरिद गरेर आफ्नो व्यवसाय बढाउन सक्नुहुनेछ।
हजुर, र सर योसँगै धेरैले बुझ्न चाहने भनेको एक्सचेन्जको कुराहरू पनि छ होइन सर, त्यो पनि फेसिलिटी प्रोभाइड गर्नुभएको छ के छ?
हजुर, एक्सचेन्जको कुराकानी गर्ने हो भने हामीले जति पनि हाम्रा पुराना पिकअपहरू छन् टाटाका अथवा अरू कुनै पनि कम्पनीका पुराना गाडीहरूसँग यहाँहरूले यो गाडी साट्न सक्नुहुनेछ। हामीसँग हाम्रो इनहाउस एक्सचेन्जर अथवा इनहाउस एक्सचेन्ज सुविधा पनि छ। जस्तो हामीसँग सिप्रदी एसवर्ड भन्ने हाम्रो आफ्नै कम्पनी छ जसले चाहिँ थापाथलीमा रहेर यहाँहरूलाई चाहिँ सेवा दिइरहेको छ काठमाडौँमा। र हामी नेपालैभरि पनि जति पनि यहाँहरूको पुराना गाडीहरू छन् त्यो गाडीहरूलाई चाहिँ लिएर टाटाको यो टाटा योद्धा फेसलिफ्ट 1.5T चाहिँ यहाँहरूलाई उपलब्ध गराइरहेका छौँ। त्यसैले गर्दा हजुरहरूको कुनै पनि पुरानो गाडीहरू छ भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी त्यसको एकदमै राम्रो आकर्षक भ्यालुएसन गराएर र त्यसमा चाहिँ नि कम्पनीको तर्फबाट अझ राम्रो बोनस पनि थपेर यहाँहरूलाई हामी नयाँ गाडी उपलब्ध गराउनेछौँ। त्यसले गर्दा कुनै पनि गाडी यहाँहरूले चलाइराख्नु भएको छ, त्यो गाडीले आफ्नो उपयुक्ता अनुसारको काम दिइरहेको छैन भने यहाँहरूले यो गाडी लगेर आफ्नो व्यवसाय बढाउन सक्नुहुनेछ। त्यसले गर्दा म सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु, यदि यहाँहरूसँग पुरानो गाडी छ अब के गर्ने भन्ने सोचिराख्नु भएको छ भने चाँडै गरेर टाटाको यो योद्धा पिकअप चाहिँ लगेर आफ्नो व्यवसाय बढाउनु हुन म अनुरोध गर्दछु।
हजुर, एक्सचेन्जको पनि सुविधा दिनुभएको छ।
एक्सचेन्जको सुविधा पनि छ हामीसँग।
हुन्छ सर, आगामी दिनमा हामी जसले चाहिँ चलाइराख्नु भएको छ होइन, उहाँहरूको एक्सपिरियन्स पनि जोड्नेछौँ र उहाँहरूले हजुरहरूले भने जस्तो फेसिलिटी पाउनु भएको छ कि छैन, टाटाको योद्धा गाडी कस्तो छ भनेर जसले यो खरिद गर्नुहुन्छ उहाँहरूसँग पछि हामी कुराकानी पनि गर्नेछौँ।
हजुर,
र हाम्रो दर्शकहरूको लागि के बुझ्ने अवसर दिनुभयो, हजुरको यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
Thank you. सम्पूर्ण जानकारी केन्द्र हेरेर बस्नुभएका यहाँ सम्पूर्ण ग्राहकहरूलाई दिएको यो मेरो नम्बरमा कल गरेर यो गाडीको बारेमा अझ धेरै विस्तृत जानकारी चाहिएमा बुझ्न सक्नुहुन्छ भन्दै म जानकारी केन्द्रको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। Thank you.
हस्, thank you sir. र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। र यस भिडियोलाई कस्तो लाग्छ प्रतिक्रिया दिने भने नछुटाउनु होला। र आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो सामग्रीका साथ अवश्य पनि आउने नै छौँ। र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गर्न भने नछुटाइदिनु होला भन्दै अहिलेको लागि हामी बिदा माग्न चाहन्छौँ। र आगामी दिनमा हामी यस्तै अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो सामग्रीका साथ अवश्य पनि आउने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि धेरै धेरै।